यो आकाशवाणी हो। समाचार सारण मंगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। लोकसभामा आज संविधानको 131औं संशोधन विधेयक 2026, परिसीमन विधेयक 2026 र केन्द्रशासित प्रदेश कानून संशोधन विधेयक 2026 माथि चर्चा जारी छ। 106औं संवैधानिक संशोधन अधिनियम 2023 नारी शक्ति वन्दन अधिनियम आजदेखि लागू भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, महिला शक्ति एक सशक्त भारतको पहिचान हो। श्री मोदीले सामाजिक सञ्जालमा संस्कृत सुभाषितम सेयर गर्नुहुँदै नारीको शक्ति र योगदानको बारेमा चर्चा गर्नुभयो। आयकर विभागले आज कोलकातामा तृणमूल कांग्रेसका नेताहरूको घर र कार्यालयहरूमा छापा मारेको छ। अनि महिला क्रिकेटमा भारत अनि दक्षिण अफ्रिका बीच 5 टी20 श्रृंखलाको पहिलो म्याच आज डर्बनमा खेलिनेछ। यो म्याच भारतीय समयअनुसार राति 9:30 बजे शुरू हुनेछ। अब समाचार विस्तारमा। लोकसभामा आज संविधानको 131औं संशोधन विधेयक 2026, परिसीमन विधेयक 2026 र केन्द्रशासित प्रदेश कानून संशोधन विधेयक 2026 माथि फेरि चर्चा शुरू भएको छ। यी तीनै विधेयकको उद्देश्य लोकसभा र राज्य तथा केन्द्रशासित प्रदेशहरूको विधानसभाहरूमा नारीहरूको भागीदारी बढाउन हो। तीनै विधेयकमाथि आज संसदमा मतदान गरिने सम्भावना रहेको छ। चर्चाको शुरूआत गर्नुहुँदै डीएमके सांसद के कनिमोझीले विधेयकको विरोध गर्नुहुँदै भन्नुभयो, यो आश्चर्यजनक छ कि केन्द्रले 2023मा पारित महिला आरक्षण कानूनलाई हिजो राति अधिसूचित गर्यो। उहाँले प्रश्न उठाउनुभयो कि जब संसदमा महिला आरक्षणमाथि चर्चा भइरहेको छ, यस्तो अवस्थामा यसको के आवश्यकता छ। कनिमोझीले आरोप लगाउनुभयो कि सरकारले तामिलनाडु र अन्य राज्यहरूमा चुनाव बिथोल्नका लागि यस विशेष सत्रमा तीनै विधेयकहरू पेश गरेको छ। कांग्रेस सांसद शशि थरूरले भन्नुभयो, देश महिला आरक्षणको पक्षमा लगभग राजनीतिक सहमतिको संघारमा उभिएको छ। उहाँले महिला आरक्षणको कार्यान्वयन संसद विस्तार सन् 2011 जनगणनाको तथ्याङ्क र सीमाङ्कन प्रक्रियासँग जोडिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले यसलाई परिसीमनसँग जोड्नु भनेको भारतीय महिलाहरूको आकांक्षालाई देशको इतिहासको जटिल प्रशासनिक प्रक्रियाको बन्धक बनाउनु जस्तै भएको बताउनुभयो। श्री थरूरले सीमाङ्कन विधेयकलाई राजनैतिक शक्तिमा आएको ठूलो परिवर्तनको रूपमा वर्णन गर्नुभयो र कुनै पनि निर्णय लिनु अघि व्यापक छलफलको माग राख्नुभयो। जनसंख्याको आधारमा सीमाङ्कनले संसाधनको सबैभन्दा ठूलो हिस्सा प्रदान गर्ने राज्यहरूको आवाजलाई थप दबाउने उनको भनाइरहेको छ। वाईएसआरसीपी सांसद पीवी मिथुन रेड्डीले आफ्नो पार्टी सधैँ महिला सशक्तिकरणको समर्थक रहेको बताउनुभयो। पञ्चायती राज मन्त्री राजीव रञ्जन सिंहले भन्नुभयो, यी तीनै विधेयक प्रधानमन्त्री नरेन्द्र मोदीको सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयासको दृष्टिकोणलाई पूरा गर्ने उद्देश्यसित ल्याएको हो। यो विधेयक देशको महिलाहरूलाई न्याय दिलाउनका लागि हो। उहाँले कांग्रेस पार्टीमाथि सामाजिक बदलाव ल्याउने कुनै पनि कार्यको समर्थन नगर्ने आरोप लगाउनुभयो। हाल चर्चा जारी छ। 106औं संवैधानिक संशोधन अधिनियम 2023 नारी शक्ति वन्दन अधिनियम आजदेखि लागू भएको छ। 2023मा संसदले यस अधिनियमलाई पारित गरेको थियो, जो संघीय ढाँचाको सबै स्तरमा सार्वजनिक जीवनमा महिलाहरूलाई सम्मान, प्रतिनिधित्वलाई बढ़ावा दिने दिशामा ऐतिहासिक कदम हो। यस महत्वपूर्ण कानूनमा लोकसभा अनि दिल्ली राष्ट्रिय राजधानी क्षेत्रको विधानसभा सहित सबै राज्य विधानसभाको सबै सीटहरूमा एक तिहाई सीट महिलाहरूको लागि आरक्षित गर्ने प्रावधान रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, महिला शक्ति एक सशक्त भारतको पहिचान हो। श्री मोदीले सामाजिक सञ्जालमा संस्कृत सुभाषितम सेयर गर्नुहुँदै नारीको शक्ति र योगदानको बारेमा चर्चा गर्नुभयो। प्रधानमन्त्री मोदीले भन्नुभयो, देशका आमा, दिदीबहिनी र छोरीहरूले आफ्नो अटुट संकल्प, समर्पण र सेवा भावबाट आज हरेक क्षेत्रमा देशको गौरव बढाइरहेका छन्। हरिवंश नारायण सिंह लगातार तेस्रो पल्ट निर्विरोध राज्यसभाको उपसभापति चुनिनु भएको छ। राज्यसभामा सदनका नेता जेपी नड्डाले उहाँको नामको प्रस्ताव राख्नुभयो।
एक उपसभापति ही नहीं बल्कि एक वेरी एक्सपीरियंस्ड पर्सनालिटी एज उपसभापति हमारे यहाँ फिर से आपके रूप में आप काम कर रहे हैं। आपको मेरी ओर से, हमारी पार्टी की ओर से, सरकार की ओर से और सभी हाउस के सदस्यों की तरफ से बहुत बहुत शुभकामनाएं।
राज्यसभाका उपसभापतिको पदमा श्री हरिवंशको कार्यकाल 9 अप्रेलमा समाप्त भएपछि रिक्त रहेको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले पूर्व मुख्य न्यायाधीश रञ्जन गोगोईको सेवानिवृत्तिदेखि रिक्त भएको यस पदको लागि श्री हरिवंशलाई मनोनित गर्नुभएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले श्री हरिवंशलाई बधाई दिनुहुँदै भन्नुभयो, उहाँको वर्षदेखिको अनुभव आज सदनको लागि पूर्ण रूपले प्रमाणित भएको छ। उहाँले श्री हरिवंशको नेतृत्वमा संसद प्रभावकारी हुँदै गएको सबैले देखेको बताउनुभयो। सदनको वातावरणलाई थप परिपक्व र सृजनशील बनाउन श्री हरिवंशको बुद्धिमत्ताले योगदान पुर्याएको प्रधानमन्त्री मोदीले बताउनुभयो। श्री मोदीले विश्वास व्यक्त गर्नुभयो, उपाध्यक्षको रूपमा उहाँको नयाँ कार्यकाल उही भावना र समर्पणको साथ जारी रहनेछ। उहाँले सबै सांसदको सामूहिक प्रयासले सदनको गरिमा अझ बढाउने बताउनुभयो।
हमने सबने हरिवंश जी के नेतृत्व में सदन की शक्ति को और अधिक प्रभावी होते हुए भी देखा है और मैं कह सकता हूं कि केवल सदन की कार्यवाही का संचालन ही नहीं, ये अपने जीवन के जो भूतकाल के अनुभव है उसको भी बहुत ही सटीक तरीके से सदन को समृद्ध करने में उपयोग लाते हैं। उनका ये अनुभव पूरी कार्यवाही को, संचालन को और सदन के माहौल को और अधिक परिपक्व बनाता है।
प्रधानमन्त्रीले विश्वास व्यक्त गर्नुभयो कि यस सदनले देशलाई प्रगतिको पथमा अघि बढाउनेछ अनि देशको विकास लक्ष्यहरूलाई प्राप्त गर्नमा महत्वपूर्ण भूमिका निभाउनेछ। श्री मोदीले भन्नुभयो, सदनमा श्री हरिवंशको योगदान महत्वपूर्ण अनि धेरै प्रेरणादायक रहेको छ। उहाँले भन्नुभयो, श्री हरिवंशले राज्य विधानसभाहरू अनि पीठासीन अधिकारीहरूको प्रशिक्षणमा पनि महत्वपूर्ण योगदान दिनुभएको छ। राज्यसभामा विपक्षी नेता मल्लिकार्जुन खड्गेले पनि श्री हरिवंशलाई बधाई दिनुभएको छ। श्री हरिवंश यो पद ग्रहण गर्ने पहिलो मनोनित सदस्य भएको पनि उहाँले बताउनुभयो। श्री खड्गेले लोकसभामा उपसभापतिको पद 2019 देखि रिक्त रहेको तथ्यप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले आशा व्यक्त गर्नुभयो कि उपसभापतिले विपक्षीको हितको ख्याल राख्नुहुनेछ र सदनमा उनीहरूलाई पर्याप्त समय दिनुहुनेछ।
इस प्रतिष्ठित पद पर आपके चुनाव ने एक और मिसाल कायम की है। आप इस पद को ग्रहण करने वाले पहले मनोनीत सदस्य हैं। ये पहला प्रेसिडेंट है और पहला एक काम आपको मिला है। इससे ये साबित होता है कि आप इस पद के लायक हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
Neha, your new car and that status. I wish I had taken commerce.
Who said CS is only for commerce students? I was from science stream myself.
Really? Even art students can do it?
Absolutely. Anyone can pursue CS.
Why wait? Become a company secretary today. Start your corporate journey the right way. For detailed information, visit www.icsi.edu.
यो आकाशवाणी हो। अब रहल समाचार। संसदीय कार्यमन्त्री किरेन रिजिजुले भन्नुभएको छ, नारी शक्ति वन्दन अधिनियम अधिसूचना कार्यान्वयन हुन नसकेका पुराना कानून कार्यान्वयनका लागि जारी भएका छन्। संसद परिसरमा मिडिया कर्मीहरूसित कुरा गर्नुहुँदै श्री रिजिजुले भन्नुभयो, यो चलिरहेको प्रक्रियाको एउटा भाग हो। उहाँले विपक्षीलाई राजनीतिकीकरण नगर्न आग्रह गर्नुभयो।
एक प्रोसेस है, कानून जो हम लोग अमेंडमेंट के लिए अभी ला रहे हैं, पुराने कानून इंप्लीमेंट नहीं हुआ तो कमेंसमेंट के लिए नोटिफिकेशन निकला है। प्रोसेस है, प्रोसेस को कोई विषय ना बनाए।
बिहारको पटनामा आज नारी शक्ति विकसित भारत दौड़को आयोजना गरिएको छ। यो दौड़ युवा मामिला तथा खेलकुद मन्त्रालय र माई भारतको सहकार्यमा आयोजना गरिएको थियो। बिहान 6 बजे जेपी गंगा पथबाट मुख्यमन्त्री सम्राट चौधरीले दौड़लाई प्रस्थान गराउनु भएको थियो। यस अवसरमा श्री चौधरीले भन्नुभयो, नारी शक्ति वन्दन अधिनियम सम्बन्धी संशोधन विधेयकहरू पारित भएपछि संसद र राज्य विधानसभाहरूमा महिलाहरूको सहभागिता बढ्नेछ। कार्यक्रममा पूर्व मन्त्री श्रेयसी सिंह र पटना महानगरपालिकाका मेयर सीता साहू पनि उपस्थित थिए। दौड़मा झण्डै 4000 महिला तथा छात्राको सहभागिता रहेको थियो। उपराष्ट्रपति सीपी राधाकृष्णन यसै आइतबारदेखि 2 दिवसीय श्रीलंका भ्रमणमा रहनुहुनेछ। यस अवधि श्री राधाकृष्णनले श्रीलंकाको राष्ट्रपति अनुराग कुमार दिसानायके अनि प्रधानमन्त्री डाक्टर हरिन अमरसूर्य साथै अन्य गणमान्य व्यक्तिहरू तथा भारतीय प्रवासी नेताहरूसित पनि भेट गर्नुहुनेछ। श्रीलंका भारतको विजन र उसको छिमेकी प्रथम नीतिमा एक महत्वपूर्ण भागीदार हो। उपराष्ट्रपतिको श्रीलंका भ्रमण दुवै देशहरूबीच हालैमा भएको उच्च स्तरीय सम्मेलनपछि भइरहेको छ। यसले भारत र श्रीलंकालाई जोड्ने शताब्दी पुरानो सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। रक्षा मन्त्री राजनाथ सिंहले आज पूर्व प्रधानमन्त्री चन्द्रशेखरको जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। सोशल मीडिया पोस्टमा उहाँले दिवंगत नेतालाई साहस अनि दृढ विश्वासको लागि चिनिने बताउनुभयो। श्री सिंहले भन्नुभयो, लोकतन्त्रलाई बलियो बनाउनमा तथा आम नागरिकहरूको आवाज बुलन्द गर्नमा उहाँले अमिट योगदान दिनुभयो। श्री सिंहले अझ भन्नुभयो, उहाँ धरतीको सपूत हुनुहुन्थ्यो जो आफ्नो सादगी, इमानदारी र राष्ट्रहितप्रति समर्पणको लागि जानिनुहुन्थ्यो। उहाँले अझ भन्नुभयो, पूर्व प्रधानमन्त्रीको विचार अनि नेतृत्वले भावी पीढ़ीहरूलाई प्रेरित गरिरहनेछ। आयकर विभागले आज कोलकातामा तृणमूल कांग्रेसका नेताहरूको घर र कार्यालयहरूमा छापा मारेको छ। यसमा आगामी विधानसभा चुनावका लागि पार्टीका एकजना उम्मेद्वार पनि सामेल छन्। आयकर अधिकारीहरूले धन शोधन मामिलामा कोलकाताको रासबिहारी विधानसभा क्षेत्रबाट टीएमसी नेतालाई मनी लन्ड्रिङ मामिलामा पक्राउ गरेका छन्। नेता तथा उम्मेद्वार देवाशिष कुमारको घर र कार्यालयमा छापा मारिएको छ। ट्रेड युनियनका नेता कुमार शाहको निवास र कार्यालयमा पनि छापा मारिएको छ। देवाशिष कुमारको कार्यालयबाट केही कागजात बरामद गरिएको छ। विधानसभा चुनावको मध्यनजर आकाशवाणीले आफ्नो श्रोताहरूलाई विभिन्न निर्वाचन क्षेत्रको जानकारी दिइरहेको छ। यसै क्रममा आज चर्चा तामिलनाडुको तिरुचिरापल्ली जिल्लाको लालगुडी विधानसभा क्षेत्रबारे जानकारी गराउनेछौ। लालगुडी यस जिल्लाको एक महत्वपूर्ण निर्वाचन क्षेत्र हो जो आध्यात्मिक पर्यटनको लागि प्रसिद्ध छ।
लालगुड़ी तिरुचिरापल्ली जिले के अंतर्गत 9 विधानसभा क्षेत्रों में से एक है। लालगुड़ी में 2,11,043 मतदाता हैं। ये क्षेत्र पारंपरिक हस्तशिल्प और पीतल के सामान के उत्पादन के लिए प्रसिद्ध है। इस बार लालगुड़ी में त्रिकोणीय मुकाबला है। डीएमके के 4 बार के विधायक ए सौंदर पांडियन 5वीं बार चुनाव मैदान में हैं। उनके मुकाबले में आईजेके की उम्मीदवार डॉक्टर लीमा रोज मार्टिन हैं, जो पहली बार चुनाव लड़ रही हैं और सामाजिक कार्यों के लिए अंतर्राष्ट्रीय स्तर पर प्रसिद्ध हैं। आईजेके एनडीए का सहयोगी दल है। तीसरे उम्मीदवार ऑल इंडिया अन्ना डीएमके के पूर्व मंत्री केपी कृष्णन हैं, जो अब तमिलगा वेत्री कड़गम से चुनाव लड़ रहे हैं। लालगुड़ी विधानसभा क्षेत्र का गठन 1952 में हुआ था। इस सीट पर डीएमके 10 बार जबकि ऑल इंडिया अन्ना डीएमके और कांग्रेस 2-2 बार जीत हासिल कर चुकी हैं। चेन्नई से जॉय की रिपोर्ट के साथ समाचार कक्ष से प्रियंका अरोड़ा।
प्रवर्तन निदेशालयले पंजाबको लुधियानामा आम आदमी पार्टी नेता र राज्यका उद्योग मन्त्री सञ्जीव अरोरासित संलग्न स्थानहरूमा आज छापामारी गरेको छ। सूत्र अनुसार निदेशालयको टीमले श्री अरोराको निवास अनि कार्यालय तथा चण्डीगढ़ र दिल्ली सहित अन्य परिसरहरूमा आज छापेमारी गर्यो। सेना कमाण्डरहरूको द्विवार्षिक सम्मेलन हिजो नयाँ दिल्लीमा सम्पन्न भयो। सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीको अध्यक्षतामा भएको सम्मेलनले स्वदेशी उत्पादन क्षमताहरू बढाउने, रक्षामा आत्मनिर्भरतालाई सुदृढ गर्ने र वर्तमान आपूर्ति श्रृंखला संकटको पृष्ठभूमिमा दीर्घकालीन रणनीतिक लचिलोपन सुनिश्चित गर्न तत्काल आवश्यकतामा जोड़ दिनुभयो। खाद्य प्रसंस्करण उद्योग मन्त्री चिराग पासवानले भारतको मसला क्षेत्रमा रहेको क्षमताहरूको उजागर गर्नको लागि गुणवत्ता, नवाचार अनि उद्योग तथा सरकारको दह्रो सहयोगको आवश्यकतामाथि जोड़ दिनुभयो। नयाँ दिल्लीमा PhD chamber of commerce and इन्डस्ट्रीद्वारा आयोजित भारत मसला सम्मेलन 2026मा श्री पासवानले भन्नुभयो, हामीले मसलाहरूलाई केवल भान्साको आवश्यक वस्तु मान्नदेखि अघि बढेर न्युट्रास्युटिकल्स, खाद्य पूरक र व्यापार जस्ता क्षेत्रहरूमा व्यापक क्षमताहरूको पत्तो लगाउनु पर्दछ। आकाशवाणीमा पीपल्स पदमा आज जम्मू कश्मीरका प्रख्यात लेखक सफी शोकसँगको कुराकानीको प्रसारण हुनेछ। श्री शोकले कश्मीरी साहित्य र भाषाको संरक्षणमा उल्लेखनीय योगदान दिनुभएको छ र उहाँलाई पद्मश्रीबाट सम्मानित गरिनेछ। महिला क्रिकेटमा भारत अनि दक्षिण अफ्रिका बीच 5 टी20 श्रृंखलाको पहिलो म्याच आज डर्बनमा खेलिनेछ। यो म्याच भारतीय समय अनुसार राति 9:30 बजे शुरू हुनेछ। अघिल्लो म्याच आइतबार डर्बनमा हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। लोकसभा सभामा आज संविधानको 131औं संशोधन विधेयक 2026, परिसीमन विधेयक 2026 र केन्द्र शासित प्रदेश कानून संशोधन विधेयक 2026 माथि चर्चा जारी छ। 106औं संवैधानिक संशोधन अधिनियम 2023 नारी शक्ति वन्दन अधिनियम आजदेखि लागू भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, महिला शक्ति एक सशक्त भारतको पहिचान हो। श्री मोदीले सामाजिक सञ्जालमा संस्कृत सुभाषितम सेयर गर्नुहुँदै नारीको शक्ति र योगदानको बारेमा चर्चा गर्नुभयो। आयकर विभागले आज कोलकातामा तृणमूल कांग्रेसका नेताहरूको घर र कार्यालयहरूमा छापा मारेको छ। अनि महिला क्रिकेटमा भारत अनि दक्षिण अफ्रिकाबीच 5 टी20 श्रृंखलाको पहिलो म्याच आज डर्बनमा खेलिनेछ। यसका साथै आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो।